के छ भने सरकारले केही गरेन र मैले खानै पाइनँ भने एउटा सल्फास लिएर मन्त्रीका अगाडि त्यहीँनिर खाएर र पानी खाएर म मर्नुभन्दा उपाय केही पनि छैन। 77 साल साउन 13 गते मलाई करेन्ट लागेको।
ए
घरमा सबैभन्दा कमाउने व्यक्ति नै, रोजगारी गर्ने नै व्यक्ति म हुँ, अरू अरू केही गर्नुहुन्न थियो। अब अहिले मैले गरेपछि मेरो रोजगारी अब गरिसकेपछि एकदमै अवस्था एकदम नाजुक भएको छ।
अपाङ्गता भएका व्यक्तिले शिक्षा स्वास्थ्यको कुरा गरे भने त्यो चाहिँ अधिकार होइन, विद्रोह गर्नु मात्रै अधिकार हो, फ्लोर क्रस गर्नु मात्रै अधिकार हो।
उहाँका आँसुले केही नपाउने त भन्ने कुरा।
त्यस कारणले यो बुझाइ गलत छ हाम्रो राजनीतिको। अब म कुलमानलाई नै यो कुरा एकचोटि उठाइदिन्छु। कुलमान अलिकति मनकारी पनि हुन्, भाइकोमा कुनै न कुनै सहयोग आयो यो कुरा निश्चित भए हुन्छ। किनभने म यो कुलमानलाई यो मैले आजसम्म कुलमानसँग कुरा नै गरेको छैन, व्यक्तिगत केही भनेको पनि छैन।
हजुर।
जस्तो यो 10 वर्षको अन्तरालमा नेताहरूले स्वास्थ्य उपचारको लागि मात्रै 5 अरब रुपियाँ सिद्ध्याएका छन्, त्यसमा प्रधानमन्त्रीको भागमा मात्रै 31 करोड हो कि भन्ने छ।
विदेश जाने पनि थियो, तर मैले अब आफ्नै देशमा गरौँ भन्ने हिसाबले यसरी गर्दाखेरि अचानक एकजनाको त्यहाँ सिँढी बनाउने क्रममा चाहिँ म त्यो पाइप चाहिँ माथि लैजाने क्रममा हाई टेन्सन लाइनमा टच भएर म त्यतिखेरै बिहोस अवस्थामा लडेँ।
हजुरको
त्यसलाई देखेर अब दुईटै हात चाहिँ गुमाइसकेपछि उहाँलाई जीवनयापन मुख्य चिज भनेको चाहिँ खाना खाइसकेपछि फ्याँक्नलाई चाहिँ फ्याँकी अनिवार्य हुँदो रहेछ।
त्यसपछि यो उपकरणको कुरा गर्नुभयो, यो के उपकरण हो भन्ने मलाई थाहा थिएन। अब झन्डै 1 वर्ष अगाडि यो जर्मनीमा किनेर चाहिँ राखिएको अवस्था थियो।
उहीँ भएको थियो।
कोभिडले गर्दाखेरि त्यो रहेको रही भयो, यहाँ पठाउने मान्छे खोज्न पनि उहाँलाई झन्डै 1 वर्ष लाग्यो।
ए
त्यतिखेरै म अचानक बिहोस भएर लडेँ र लडिसकेपछि मलाई 24 घन्टा अस्पतालमा राख्यो। 30 दिन पुगिसकेपछि बल्ल मैले हेर्दाखेरि हात थिएन। मैले हात नदेख्दाखेरि मलाई अति नै मनले लाग्यो र 2-4 दिनसम्म त म मर्न पाए पनि हुन्थ्यो भन्ने हिसाबले भयो। धेरै रोएँ, छटपटाएँ र मेरो शरीर हेर्दाखेरि पुरै जलेको थियो। अब मलाई सरकारबाट कहीँबाट एक रुपियाँ अहिलेसम्म सहयोग भएको छैन। आफ्नै स्वदेशमा रोजगार गर्नु यता गर्नु भन्दाखेरि गाउँमा हामीसँग
तपाईँलाई अहिले कुनै सरकारको उसबाट राहतहरू केही त्यस्तो अपाङ्ग राहतहरू केही?
केही पाइनँ, मैले केही पाएको छैन।
एक रुपियाँ पाएको छैन है।
त्यसमा अब एक रुपियाँ पाएको छैन। हजुरसँग अहिले बिहानै छ, मैले चिया मात्रै खाएको छु, केही खाएको छैन। एक रुपियाँ मलाई अहिलेसम्म जनप्रतिनिधि यताउता गर्ले जनप्रतिनिधि नेताहरूले मलाई सहयोग पनि गर्नुभएको छैन भने एक रुपियाँ अहिलेसम्म। मेरो परिवारलाई चाहिँ एउटा सानो रोजगारी चाहिँ ल त्यो गर्न सकिदिएको भएदेखि मलाई अति खुसी हुने थिएँ श्रीमतीको लागि।
श्रीमतीको लागि।
खुला तारको कारणले भएको भन्ने कुरा नि प्रष्टै देखियो। अहिले यहाँ एउटा कुखुरो मऱ्यो भने क्षतिपूर्ति नदिकन गाडी अगाडि जान पाउँदैन, पाउँदैन नि।
हो हो हो।
गाडी चल्न पाउँछ त कुकुर माऱ्यो भनेदेखि डबल टेबल यो कुखुराले अन्डा दिन्थ्यो, चल्ला दिन्थ्यो, उसको नाति हुन्थ्यो, पनाति हुन्थ्यो भनेर मान्छेलाई धम्क्याउँछन् बाटामा।
पाउँदैन। हो।
एउटा मान्छेको यस्तो हुँदाखेरि किन विद्युत विभाग कुनै विपन्न त होइन।
बाबु यो उहाँको मास्क खोल्नु।
मास्क खोलिदियो त लु, अब हो बुवाको मास्क खोल्दै गोजीमा हालिदियो।
आदरणीय दर्शक श्रोता, सधैँभन्दा फरक विषयमा आज तपाईँहरूलाई एउटा सामग्री प्रस्तुत गर्न गइराखेका छौँ। दुर्घटनाबाट करेन्ट लागेर दुवै हात गुमाउनुभएका धनगढी 3 विशाल नगरका मानबहादुर बस्नेत र डाक्टर सुरेन्द्र केसीलाई आज हामीले एकसाथ प्रस्तुत गर्न खोजेका छौँ। वास्तवमा दुर्घटनाबाट दुवै हात गुमाइसकेपछि उहाँको कठिन जीवन र सङ्घर्षलाई मध्यनजर गर्दै ताप्लेजुङ तिरिङ्गे निवासी हाल जर्मनीमा व्यवसाय गर्दै आउनुभएका कालिदास तिवारीले उहाँको जीवनयापनलाई सहज होस् भनेर स्वास्थ्य उपकरण जर्मनीबाटै स्वास्थ्य उपकरण पठाउनु भएको छ र उहाँले पठाउनु भएको यो उपकरण डाक्टर सुरेन्द्र केसीको हातबाट मानबहादुर बस्नेतलाई प्रदान गर्ने एउटा कार्यक्रम हामीले आज राखेका छौँ र दर्शक श्रोताहरूलाई उहाँका लागि के गर्न सकिन्छ, थप केही गर्न सकिने प्रयत्नहरूमा हामी सबै जोडिन सकियो भने उहाँका लागि केही न केही सहज हुने थियो जीवनयापनका निम्ति भन्ने हाम्रो उद्देश्य पनि रहेको छ र म यहाँहरू दुवैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु।
ल हस्, धन्यवाद।
हस्, नमस्कार।
सर्वप्रथम त यो जर्मनीमा व्यवसाय गर्दै आउनुभएका ताप्लेजुङ स्थायी घर हुनुभएका तिरिङ्गे निवासी कालिदास तिवारीले पठाउनु भएको यो सामग्री डाक्टर साहबका हातबाट हामीले मानबहादुरजीलाई हस्तान्तरण गर्ने, उहाँले पठाउनु भएको सामग्री स्वास्थ्य सामग्री हस्तान्तरण गर्ने कार्यक्रम राखेका छौँ। डाक्टर साहब, हजुरले हजुरको हातबाट यो सामग्री उहाँलाई हस्तान्तरण गर्नु।
भाइ यसो सहयोग हुन्छ, सहयोग सहयोग।
ल ल्याऊ बाबु यो। ल मानबहादुरजी,
हजुर,
जर्मनीबाट तपाईँलाई माया गरेर तपाईँको असहज अप्ठ्यारो कठिन जीवनलाई नजिकबाट बुझेर यो उपकरण पठाइदिनु भएको छ कालिदास तिवारीले, के भन्न चाहनुहुन्छ उहाँलाई?
उहाँ साह्रै परोपकारी, उद्धारवादी, एकदम मनकारी व्यक्ति हुनुहुँदो रहेछ। म अस्पतालको पहिलोचोटि बेडमा मलाई उपचार गर्नलाई खर्च गर्दाखेरि पनि पहिले उहाँले आर्थिक सहयोग पनि गर्नुभयो सर। अनि उहाँले मेरो अवस्थालाई देखेर अब दुईटै हात चाहिँ गुमाइसकेपछि उहाँलाई जीवनयापन मुख्य चिज भनेको चाहिँ खाना खाइसकेपछि फ्याँक्नलाई चाहिँ फ्याँकी अनिवार्य हुँदो रहेछ र त्यो फ्याँक्नलाई चाहिँ असजिलो छ, तपाईँको हात छैन, अब कसरी के गर्नुहुन्छ भनेर उहाँले चिन्ता मनन गरेर ल यसरी यो तपाईँलाई धेरै असजिलो हुन्छ, यसरी भएपछि म त्यसको केही उपाय लगाउँछु भन्ने हिसाबले अनि जर्मनबाट उहाँले फोन गरेर ल म त्यो चाहिँ तपाईँलाई केही सहज हुने हिसाबले र होस् भन्ने हिसाबले उहाँले चाहिँ मलाई यो स्वास्थ्य सामग्री आफ्नो शरीरलाई चाहिँ केही सहज हुने किसिमले पठाइदिनु भएको छ। उहाँलाई मैले जय पाथिभरा देवी माता, जय पशुपतिनाथ, उहाँले सम्पूर्ण उहाँ मनका धनीलाई धेरै धेरै धन्यवाद, म रक्षा गरून् भन्ने म मनोकामना गर्दछु।
डाक्टर साहब, हजुर विभिन्न विधामा विश्लेषण गरिराख्नुपर्ने मान्छे आज यो फरक विधामा भन्ने कुरा अघि नै कुरा आइसकेको छ। हाम्रो उहाँ मनकारी व्यक्तिले मलाई सहयोग गर्ने कुरा, हजुरबाट हस्तान्तरण गर्ने कुरा धेरै दर्शकले हेर्नुहुन्छ र त्यो प्रतिक्रिया आउने बाँकी छ। त्यो हिसाबमा हजुरलाई कस्तो अनुभूति भएको छ र नेपाल यस्तो आफ्नो यहाँकै रोजगारको क्रममा हुनुभएको छ, विदेशमा कति मान्छे यस्तो अवस्था भइराखेको देखिन्छ, कस्तो अनुभव भइरहेको छ अलिकति थोरै बताइदिनु।
अब मलाई त आशंका के थियो भने यो घटना विदेशकै होला भन्ने लागिरहेको थियो, किनभने विदेशमा दिनहुँ जस्तो यस्तो कुरा भइरहेको हुन्छ। अब मलेसियाबाट, साउदीबाट, अन्य मुलुकहरूबाट यस्ता कुराहरू बारम्बार आइराखेका हुन्छन्। मैले नै पनि विदेशमा जाँदाखेरि अनुभूति गरेको कुरा के हो भनेदेखि अब यो मेसिन उपकरण इत्यादि चलाउन नजान्ने हो भनेदेखि चाहिँ यहाँ भाँडा माझ्न गयो, भाँडा माझ्न गयो भन्छन् नि यहाँ मान्छेहरू। त्यो तालिम नभएको व्यक्तिलाई, अदक्ष व्यक्तिलाई त भाँडा माझ्न पनि दिँदैन त्यहाँ। मेसिन चलाउने कुरा त कहाँ भयो कहाँ भयो, गाडी चलाउने कुरा पनि त्यही हो, टाइपिङ कम्प्युटर इत्यादिका कुराहरू पनि त्यही हुन्, नर्सको, डाक्टरको, अरूको कुरा पनि त्यही हो। त्यहाँ जति पनि प्राविधिक कुराहरू छन् ती नजानेपछि केही पनि गर्न सकिँदैन। गर्ने भनेर यहाँबाट मेन पावरले चाहिँ निश्चित काम गर्ने चाहिँ ज्याला पारिश्रमिक सहित मजदुरलाई, कामदारलाई त्यहाँ पठाइसकेको अवस्थामा उसले त्यो गर्न नजान्ने बित्तिकै त्यहाँ ठेलिदिन्छ। अब ठेलिदिने बित्तिकै गएकै दिन दुइटै यो काठ काट्दाखेरि फलानु ठाउँको यस्तोले चाहिँ हात गुमायो अरे, खुट्टा गुमायो अरे, आँखा गुमायो अरे, कोमामा गयो अरे, अपाङ्ग भयो अरे, फलानु भयो अरे, बाकसमा थुनिएर आयो अरे भन्ने हामी सुन्छौँ नि, एयरपोर्टमा रुवाबासी भयो अरे, यस्तो कुरा हामी सुन्छौँ नि। त्यो सन्दर्भमा मलाई पनि यही नै हो कि भन्ने नै लागिरहेको थियो, किनभने कालिदासजीसँग पनि मेरो त्यस्तो पुरानो परिचय पनि होइन। अहिलेको सामाजिक सन्दर्भ हामी एउटै जिल्लाका भए पनि हाम्रो पुरानो चिनजान मलाई चाहिँ कुनै न कुनै रूपमा उहाँले जान्नु पनि हुँदो रहेछ, तर मैले त्यो हिसाबले जानिरहेको पनि थिइनँ। सोसियल मिडियाले हामीलाई जोड्यो, बारम्बार यो कुरा गर्नुहुन्थ्यो, यो कुरा भन्ने नि मलाई थाहा थिएन। फेरि त्यसपछि यो उपकरणको कुरा गर्नुभयो, यो के उपकरण हो भन्ने नि मलाई थाहा थिएन। अब झन्डै एक वर्ष अगाडि यो जर्मनीमा किनेर चाहिँ राखिएको अवस्था थियो।
उहीँ भएको थियो। ए
कोभिडले गर्दाखेरि त्यो रहेको रहिभयो, यहाँ पठाउने मान्छे खोज्न पनि उहाँलाई झन्डै एक वर्ष लाग्यो। बल्ल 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 म कहाँ आएको पनि अहिले मलाई लाग्छ 2 महिना जति भयो होला।
हजुरको चाहिँ कति वर्ष भयो यो?
यो एक वर्ष गएको साउन 13 गते,
ए त्यति बेला नै पठाउनु खोज्नु भएको रहेछ।
त्यही भएर पठाउनु खोजेको रहेछ बिचरा यो भने साउनतिर कहिले भनेछ?
यो 77 साल साउन 13 गते मलाई करेन्ट लागेको।
ए
अँ
अनि त्यसपछि हजुरको उहाँले हजुर
अब आउने साउनमा एक वर्ष हुँदैछ तपाईँको है?
अँ
ए त्यसो भए सुरुवातमा अलिकति बताइदिनु हजुर, धनगढीमा यही पेसामा कहिलेदेखि हुनुहुन्थ्यो, परिवारमा को को हुनुहुन्छ, यसो थोरै बताइदिनु।
म 4-5 वर्ष यो पेसामा थिएँ। आफ्नै देशमा केही गरौँ भन्ने हिसाबले विदेश चाहिँ नजाउँ र आफ्नै देशमा केही गरेपछि हुन्छ र आफ्नो देशमा गरिसकेपछि आफ्नो पनि साथै देशको पनि केही प्रगति हुन्छ भन्ने हिसाबले काम गर्ने सिलसिलामा विदेश जाने पनि थियो।
विदेश जाने पनि चाहना भएको थियो?
तर मैले अब आफ्नै देशमा गरौँ भन्ने हिसाबले यसरी गर्दाखेरि अचानक एकजनाको त्यहाँ सिँढी बनाउने क्रममा चाहिँ म त्यो पाइप चाहिँ माथि लैजाने क्रममा हाई टेन्सन लाइनमा टच भएर म त्यतिखेरै बिहोस अवस्थामा लडेँ।
हजुरको काम भनेको चाहिँ वेल्डिङ गर्ने, यो विद्युत सम्बन्धीकै काम हो, बिल्डिङ गर्ने?
हजुर, विद्युत वेल्डिङ गर्ने सम्बन्धी काम हजुर।
अँ
हजुर।
त्यतिखेरै म अचानक बिहोस भएर लडेँ र लडिसकेपछि मलाई 24 घन्टा अस्पतालमा राख्यो।
र त्यसपछि हजुरको 30 घन्टा त्यतिखेर अब कुनै साधन स्रोत त्यस्तो हामीसँग आर्थिक त्यस्तो पनि थिएन। अनि त्यसरी सबैले यता उता चन्दा सन्दा उठाएर उता सहयोग गरेर त्यसपछि काठमाडौँमा कीर्ति अस्पताल एम्बुलेन्स रिजर्भ गरेर त्यसपछि आइयो।
धनगढीबाट डाइरेक्ट।
धनगढीबाट डाइरेक्ट किर्तिपुर अस्पतालमा आउँदाखेरि आइयो अरे, मलाई थाहा छैन हजुरको।
ए
म त एकैचोटि 30 दिन पुगिसकेपछि बल्ल मैले हेर्दाखेरि हात थिएन। मैले हात नदेख्दाखेरि मलाई अति नै मनले लाग्यो र 2-4 दिनसम्म त म मर्न पाए पनि हुन्थ्यो भन्ने हिसाबले भयो। र मेरो शरीर
त्यो घटनास्थलमै हात दुइटै गएछ यहाँ आएपछि?
नै यहाँ किर्तिपुर अस्पतालमा ल्याइसक्यो, उसमा त जलै मात्रै यहाँ काम नलाग्ने
काट्यो, यहाँ काट्यो।
काम नलाग्ने भएपछि।
भयो, काट्यो।
अनि यहाँ आउनुभयो त्यसपछि?
त्यसपछि यहाँनिर 30 दिन पछाडि मलाई होस खुल्यो र मैले यसो हेर्दाखेरि हात छैन, हात छैन भने चाहिँ धेरै दुःख लाग्यो मलाई, धेरै रोएँ, छटपटाएँ र मेरो शरीर हेर्दाखेरि पुरै जलेको थियो। यहाँनिर पेटमा पनि मेरो यो पित्त थैली पनि त्यतिखेरै खराब भएछ र पुरै अपरेसन यहाँ पेटमा यत्रो गरेको छ।
ए ए
अनि त्यसपछि हात खुट्टाहरू चाहिँ अरू चाहिँ सब त्यहाँ असर गर्यो र यहाँनिर खुट्टोमा पनि यो पुरै यहाँ चोक्टो लगेको छ, यहाँनिर गहिरो देख्दै हुनुहुन्छ हजुरले, यहाँनिर यहाँको मासु काटेर यहाँ हालेको छ।
त्यो घटनाले त्यहाँ असर गर्यो। हो हो।
अब त्यसो अरू चाहिँ सबै अब अहिले औषधि अझै निरन्तर छँदैछ, हजुरको औषधि खाँदैछु र अरू चाहिँ सबै अब ठिक हुँदैछ। र हात चाहिँ मैले गुमिसकेपछि साह्रै अब दुःख छ हजुरको। अब म आफू केही पनि गर्न सक्थेँ अर्को सहारामा, अहिले पनि हजुरले देखिरहनु भयो म एउटा सहारा बिना म केही पनि कतै हिँड्नै सक्दिनँ हजुरको। पहिले हजुर जस्तै थिएँ म, हजुरहरूको हातहरू देख्दाखेरि मलाई एकदमै नराम्रो लाग्छ, किनभने पहिले मेरो हात पनि हात थिए भन्ने जस्तो लाग्छ। अहिले हात गुमिसकेपछि अब म एकदमै त्यस्तो दुःखको महसुस गर्छु।
जस यो उमेरमै अब केटाकेटी कतिजना हुनुहुन्छ हजुरको?
एउटा 6 वर्षको छोरी छ, 12 वर्षको छोरो र श्रीमती।
अघि छोरा देख्नु भएको यहाँ।
हजुर
अनि श्रीमती सँगै हुनुहुन्छ अनि धनगढीमै?
हजुर सँगै हुनुहुन्छ।
ए जस्तै अब परिवार पाल्ने क्रममा हजुर अब परिवारकै प्रमुख व्यक्तिको यो हुँदाखेरि त अरू समस्या झन् गाँजेर आएको होला। एक वर्ष पनि भएको रहेछ घटना होइन, कोरोनाको समस्या अर्कै छ। के छ त घर परिवार छोराछोरी पढ्ने कुरा यताउता कसरी गर्दै हुनुहुन्छ, कस्तो सहयोग पाउनु भएको छ कि छैन?
घरको अवस्थामा छ, घरमा सबैभन्दा कमाउने व्यक्ति नै, रोजगारी गर्ने नै व्यक्ति म हुँ, अरू अरू केही गर्नुहुन्न थियो। अब अहिले मैले गरेपछि मेरो रोजगारी अब गरिसकेपछि एकदमै अवस्था एकदम नाजुक भएको छ। अब मलाई सरकारबाट कहीँबाट एक रुपियाँ अहिलेसम्म सहयोग भएको छैन। आफ्नै स्वदेशमा रोजगार गर्नु यता गर्नु भन्दाखेरि कहीँबाट भएको छैन। यस्तै त हजुर जस्तै शुभचिन्तक कालिदास जस्तै सर, अनि उहाँ डाक्टर साहब जस्तै, अब हजुर जस्तै भएर 2-4 पैसाहरू मलाई जम्मा गरेर सहयोग गरेको अहिले त्यसरी नै घर खर्च चलिरहेको छ।
सहयोग चाहिँ अलिअलि आइरहेछ।
सहयोग अलिअलि आइरहेको छ शुभचिन्तक दयालु मनहरूले।
उपचारमा खर्च कसरी गर्नुभयो, कति जति लाग्यो?
उपचार गर्दाखेरि मलाई त खासै टेन्सन लिन्छ भनेर, अब टेन्सन भयो भने मानसिकमा जान्छ, तेरो अहिले यहाँनिर गर हामी गर्छौँ भनेर अब हिसाबले अब यता परिवारलाई थाहा छ। अनि अब मलाईसँग खासै त्यसरी भनेका छैनन् यति खर्च लाग्यो भनेर, अब धेरै खर्च लाग्यो भन्ने हिसाब नभनेको मानसिक अहिले तनावमा जान्छ र तनाव भइसकेपछि झन् अर्को डिप्रेसन गयो भने झन् मान्छे सनाव हुन्छ भन्ने हिसाबले त्यस्तो भनेको छ।
त्यही लागेरै तपाईँलाई गाह्रो हुन्छ नभनिएको होला होइन? जस्तै डाक्टर साहब उहाँले भन्नुभयो मलाई सरकारले केही गरेन भन्ने कुरा यस्तो आवाज यति मिडियाको हिसाबमा आएर त भन्न पाउनुभयो, यस्ता कति हुनुहुन्छ। तर उहाँले नै भनेको कुरा प्रत्यक्ष सुन्दाखेरि हजुरले सरकारको बारेमा कति भन्नुहुन्छ, नेताको बारेमा कति भन्नुहुन्छ, जनता श्रमको लागि जनयुद्ध गरेका नेतादेखि लिएर आएर विविध मान्छेको लागि आएका भन्छन् नेताहरू, के मनमा के लाग्दछ डाक्टर साहबहरूले के भन्नुहुन्छ?
होइन, हामीले त अहिलेको जुन राज्य हामीले जीवन आफ्नै जीवनमा जे भोग्यौँ, जसरी तेरो मेरो हामीले भोग्यौँ, त्यसपछि पक्कै आम नागरिकमा यो छ होला भन्ने जगबाट ती कुराहरू भन्ने गरेको हो। किनभने म भन्छु नि, 37 वर्ष विश्वविद्यालयमा मैले पढाएँ, एउटा गोष्ठीमासम्म उनीहरूले मलाई मौका दिएनन्। किन दिएनन् भन्दा त राजनीति भन्ने मेरो आफ्नो बुझाइ भएपछि मलाई नै जब यस्तो छ भने आम नागरिकमा कस्तो होला भन्ने मलाई लागिरहने, त्यो जगमा उभिएर मैले त्यस्ता कुराहरू भन्ने गरेको र कैयौँ तथ्याङ्कहरू मसँग आउने। जस्तो यो 10 वर्षको अन्तरालमा नेताहरूले स्वास्थ्य उपचारको लागि मात्रै 5 अरब रुपियाँ सिद्ध्याएका छन्, त्यसमा प्रधानमन्त्रीको भागमा मात्रै 31 करोड हो कि भन्ने छ। आज बिहान पनि म एउटा तथ्याङ्क मलाई आवश्यक भएर त्यो तथ्याङ्क खोज्ने सम्बन्धमा कागजपत्र मेरो दस्तावेजहरू पल्टाउँदै थिएँ। त्यहाँ मैले चाहिँ पूर्ववर्ती सरकारहरूले पटक पटक यो स्वास्थ्य उपचार र अन्य नाममा वितरण गरेको पैसाको तथ्याङ्क 5 लाख, 10 लाख, 9 लाख, 21 लाख यस्तो म पढ्दै थिएँ। विरक्त लागिरहेको थियो मलाई, होइन। अब त्यसपछि झनै नेताहरूले देश विदेशमा गएर सामान्य केही भयो भने पनि कोही यहाँ उपचार, ठुलो नेता कोही पनि यहाँ उपचार गर्दैन। आफ्नो नेता भन्नेले त मलाई लाग्छ आजसम्म 1 रुपियाँ पनि गोजीबाट खर्च गरेको छैन होला अहिलेसम्म, मेरो अनुमान छैन कुनै 1 रुपियाँ पनि।
अहिलेसम्म पनि जुनसुकै उपचारमा पनि।
वीर अस्पतालमा उहाँहरू उपचार गर्न जानुहुन्न।
अब यहाँ गए पनि प्राइभेटमा गइहाल्नुहुन्छ, पहिलो त यहाँ गर्दै गर्नुहुन्न, त्यसपछि बाहिर जानुहुन्छ, गइहाले प्राइभेटमा जानुहुन्छ। वीर अस्पतालमा उहाँहरूको लागि एउटा अलग्ग कक्ष, VIP कक्ष छ, त्यो लक भएको अहिले 30 वर्ष भयो। एकपल्ट जम्मा एकजना नेता जानुभयो, जम्मा एकजना, त्यहाँ 7,000 खर्च आएको थियो, त्यो 7,000 पनि उहाँले राज्यबाट नै तिराउनु भयो। अब उहाँले भनिहाल्नुभयो मलाई अहिले सरकारबाट 1 रुपियाँ छैन, नगरपालिका छ, अरू निकायहरू छन्, संसार छ, यो त एउटा प्रत्यक्ष सम्पूर्ण प्रत्यक्ष हो नि त, यो त उहाँ प्रत्यक्ष पक्कै पनि ल हामी त ल राजनीतिकरण गर्छौँ, फलानु गर्छौँ, उहाँले त त्यो गरेको छैन होला, यति त हामीले पत्याउनु पर्यो।
प्रदेश छ, सङ्घीय छ, प्रत्यक्ष देखेँ।
मलाई अहिलेसम्म 1 रुपियाँ छैन भन्नुहुन्छ। भनेपछि समाज कल्याण मन्त्रालय छ, असहाय अप्ठ्यारोमा परेकाहरूको कुरा छ, यो अवस्थाका मान्छेलाई रोजगारी के दिने भन्ने सोचाइ राज्यसँग छ कि छैन भन्ने प्रश्न छ। सबै प्रश्नहरू अनुत्तरित छन् नि त। त ती अनुत्तरित प्रश्नहरूलाई कुनै न कुनै रूपमा जग बनाएर हामीले विचार दिइआएको कुराहरू कति ठाउँमा म यो भूकम्प पीडितलाई लिएर म कति नुवाकोट गएँ, भर्खरै म सिन्धुपाल्चोक गएर आएँ, बिचरा है तेरिका छाती फुट्छ त्यहाँ। अब त्यो चाहिँ सिन्धुपाल्चोक नाका चाहिँ 72को भूकम्पदेखि अवरुद्ध भएको थियो। अब त्यति बेलादेखि चाहिँ सामान आवागमन छैन, उताबाट सामान तातो भन्सारबाट लाखौँ करोडौँ अरबौँको सामग्री आउने, त्यहाँ चाहिँ ड्राई पोर्ट छ, त्यहाँ 200 मजदुरहरू यसरी नै बसेका हुन्छन्। कहिले त्यहाँ ट्रक आउला र त्यहाँबाट बोरा त्यहाँ पुर्याउला र 2 रुपियाँ थापेर छोराछोरी पढाउला भनेर उनीहरूले प्रतीक्षा गरेको अहिले 4 वर्ष भइसक्यो। त्यो अवरुद्धका अवरुद्ध छ, मजदुरहरू जिङरिङ कपाल पालेर। अब भूकम्पले त्यो तहस नहस भएका भवनहरू, त यो समष्टिमै हामीले जुन किसिमको लोक कल्याणकारीतर्फ नजरअन्दाज गरिरहेका छौँ र पार्टी केन्द्रित, राजनीति केन्द्रित, व्यक्ति केन्द्रित, नेता केन्द्रित, परिवार केन्द्रित जुन किसिमको हरकत हामीले गरिआएका छौँ त्यसको नाङ्गो दृष्टान्त हो यो।
जस्तै भन्छ नि नेता प्रचण्डदेखि ओलीसम्म अस्तिसम्म पनि जनताले भोक भोकी मर्नु पर्दैन, दुःख पाउनु पर्दैन, शान्ति नै शान्ति, यस्तो देख्दा भक्कानो फुट्दैन? हाम्रो त भक्क हुन्छ, नेताहरूले त्यस्तो केही लाग्दो रहेछ?
होइन, त्यो लाग्दैन भन्ने देखिन्छ। मैले भनिआएको छु नि, जुन नेताले आफ्नो परिवारलाई हेर्छ र आफूलाई केन्द्रमा राख्छ त्यो नेताबाट के आशा नगर है बाबु। मैले आज भने होइन नि, मैले जस्तो लोक लज्जा जो कालिदासको पनि हामीले कुरा गरिरहेछौँ, कालिदास आफै एक प्रकारले राजनीतिक कारणबाट जिल्लाबाट विस्थापित मान्छे हुन्।
विस्थापित भयो।
त्यसपछि उनी शरणार्थीको रूपमा जर्मनी पुगे। जर्मनीमा पोलिसी भएको हुनाले उनले सानो एउटा त्यो पोलिसीबाट चल्ने देशहरू हुन् नि तिनीहरू। अहिले नै पनि यस्तो भइराखेको छ, सबै व्यवसायीहरूको चाहिँ भाडा इत्यादि सरकारले दिइरहेछ त्यहाँ। यो जर्मनीको मैले कुरा गरेँ, यही कुरा अमेरिका छ, यही कुरा बेल्जियम, युके, सर्वत्र यही कुरा छ। अब उहाँले एउटा व्यवसाय सानो एउटा होटल जस्तो गरेर आफै मेहनत गरेर एउटा जीविकोपार्जन जस्तो उहाँले त्यहाँ आफै बिरामी हुनुहुन्छ, फेरि 3-4 बेता या भन्नुहुन्छ, हात यसो गर्नुहुन्छ, यस्तो गर्न पाएँ भने चाहिँ मलाई हात दुखेको पनि निको हुन्छ भन्नुहुन्छ।
मेहनत गरेर।
अब आम मान्छेको सोचाइ यस्तो छ। अब उहाँ धनगढी बस्ने, उहाँ ताप्लेजुङ बस्ने मान्छे, उहाँ जर्मनीमा हुनुहुन्छ। मेरो उहाँलाई देखेको मैले आजै हो, उहाँका लागि भनेर हामी 3 महिनादेखि चाहिँ रात दिन यही मात्रै कुरा गरिरहेछौँ। यो लिनु पर्यो, जानु पर्यो, फलानु, त्यही त सजिलै त एयरपोर्टबाट पनि त घरमा त आइपुग्दैन होला।
पर्यो, अवस्था यस्तो छ।
त सबै हामीले चाहिँ जो गरिकन अब अहिले मलाई प्रसन्नता भएको छ, किनभने सुरेन्द्र केसी खालि राजनीतिक कुरा मात्रै गरेर हिँड्छ, नेताहरूको मात्रै उचितो काट्छ भनेर हिँड्छन्। तर यी प्रश्नहरूले मलाई त्यहाँ उभ्याएको हो नि त। मैले भने विश्वविद्यालयको कुरा यही कर्मचारी तन्त्रमा छ, यही प्रहरीमा छ, सेनामा यो रोग पर्यो भनेदेखि सबैको मनोबल चाहिँ गिर्छ। गिरेको मनस्थितिले देश र जनताको सेवा गर्न सकिँदैन। त्यसकारण राइट म्यान राइट प्लेस गर, रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था गर, अप्ठ्यारोमा परेकाहरूका लागि एउटा उचित नीतिहरू प्रतिपादन गर, त्यही नै लोकतन्त्र हो भन्ने लडाइँ हो नि त हाम्रो। लोकतन्त्र भन्ने त यही दिनको लागि त लोकतन्त्र चाहियो हामीलाई। जब यस्तो समुदायले चाहिँ कुनै राहत पाउँदैन भने त्यो लोकतन्त्र हाम्रो लागि के कामको भएर?
समस्याको समाधान हुँदैन भने।
लोकतन्त्रको चुनौती त त्यो हो नि त। उनीहरूले लोकतन्त्रको चुनौती ज्ञानेन्द्रमा देखेका छन्, अरू प्रतिगामीमा देखेका छन्। लोकतन्त्रको चुनौती त यहाँ हो नि त। खान पाएन, लाउन पाएन भने यो लोकतन्त्र मलाई के दियो भनिहाल्छ नि त भोलि उसले। यो देशै मेरो लागि किन भन्ने ठाउँमा पुग्छ ऊ भोलि। किनभने अब भनौँ न, अब हाम्रो चाहिँ यो कोरोना क्रममा चाहिँ कैयौँ नेपालीहरू भारतको सिमाना नागेर यता आए बाँच्ने भन्ने हिसाबले 6 महिना बसे, उता कोभिडले मर्ने देखियो, यता खाना नपाएर मर्ने देखियो, हाम फालेर फेरि उनीहरू उतै गयो भने त पेट त महत्त्वपूर्ण कुरा हो नि त। उनीहरूलाई देशले के दियो त? जो सङ्कट पर्दा एक आँख दिँदैन, एक छाक दिँदैन, एउटा उपचार गरिदिँदैन भने उसलाई त्यो देशसँगको के संलग्नता हुन्छ र?
त्यो संलग्नता गराउन सक्ने, त्यसरी जोड्न सक्ने पद्धति नै वास्तवमा राष्ट्रियता हो भनेर हामीले अनेकचोटि भन्यौँ। उनीहरूले त्यसमा राष्ट्रियता देखेनन्। उनीहरूले के के कुरामा राष्ट्रियता देखे, काल्पनिक कुरामा राष्ट्रियता देखे, समग्रमा राजनीतिमा मात्रै राष्ट्रियता देखे। राजनीतिमा मात्रै राष्ट्रियता हुँदैन नि, जनजीविकामा राष्ट्रियता हुन्छ। किन जनता नै राष्ट्रियता हो नि त, जनता नै देश हो। हामीलाई त त्यसरी सिकाउँथे, जनता चाहिँ जनता नै देश रहेछ, देश मैले देखेँ भन्ने त बमदेवानको हो कि गोविन्द विकलको हो, गीतै सुनाउँथे हामीलाई।
तर अहिले जनताले दिएको मत भनेर कुर्सी छोड्न सक्दैन,
बस अब जनताबाट चाहिँ यस जनताबाट अनुमोदित भएर झन्डा हल्ला चाहिँ हिँड्नुपर्ने, तर त्यो झन्डावाला गाडीमा चढेपछि चाहिँ जनतै नदेख्ने, जनतै नचिन्ने, यो त राजनीति नै होइन नि।
जनता कुन अवस्थामा छन् भने थाहा छैन। मानव जस्तै यही कुरामा तपाईँ पनि त नेता भेट्नु भएको थियो होला, भोटका कुरा थियो होला, सोचाइ थियो होला, तपाईँले के के भनेको थियो होला, त्यहाँ त सामान्य वडा अध्यक्षदेखि सबै नेता छन् नि अहिले, त्यस्तो केही राहत?
मैले हजुरको तिनीहरूको पहिले धेरै पछि लागेँ हजुरको, धेरै पछि लागे तिनीहरूको जय जयकार होस् भन्ने हिसाब गर्ने। जब मान्छेलाई आपत परेको त्यसपछि यिनीहरूको के त मान्छे बोल्नु त के र त्यो बाटो यिनीहरू फर्किँदा पनि हेर्दैन रहेछन्, त्यो बोल्दा पनि हुँदैन रहेछन् हजुरले। त्यहाँनिर आयो भने पनि आफू खुसुक्क त्यसपछि आयो भने पनि केही मतलब घरमा छैन भनिदिने हिसाबको त्यस्तो गर्ने रहेछन्। यो अपाङ्ग र जनता यस्तो भइसकेपछि त कुनै पनि नै यहाँनिर त केही छैन, केही जनप्रतिनिधिहरूमा बजेटै छैन भन्ने हिसाब गर्ने भयो।
ती जनप्रतिनिधिहरू पनि त्यो अवस्थामा गए।
गाउँमा हामीसँग
तपाईँलाई अहिले कुनै सरकारको उसबाट राहतहरू केही त्यस्तो अपाङ्ग राहतहरू केही
केही पाइनँ, मैले केही पाएको छैन त्यस्तो।
एक रुपियाँ पाएको छैन है।
अब एक रुपियाँ पाएको छैन हजुरसँग। अहिले बिहानै छ, मैले चिया मात्रै खाएको छु, केही खाएको छैन। एक रुपियाँ मलाई अहिलेसम्म जनप्रतिनिधि यताउता गर्ने जनप्रतिनिधि नेताहरूले मलाई सहयोग पनि गर्नुभएको छैन भने एक रुपियाँ अहिलेसम्म मलाई। अब शुभचिन्तक
सहयोग भन्दा नि राज्यले नै दिने सुविधा छ नि त, अपाङ्गहरूलाई अपाङ्ग भत्ता दिने यस्तो कुराहरू छ, त्यो भत्ता चाहिँ दिएका छैन।
ए त्यो कार्ड चाहिँ बनाएको छ हजुरको, भत्ता दिएको छैन अहिले। अनि त्यसपछि हजुरले मलाई ती राजनीतिक कर्मीहरूबाट पनि यतानिर गरेर ल सहयोग गरेर चिया खा भने मलाई एक रुपियाँ पनि कतै 5 रुपियाँ कतैबाट पनि त्यो भएको छैन। शुभचिन्तकहरू यतानिर नचिन्ने सर्वसाधारण जो कि बिचराहरू बिहान के खाउँ साँझ के खाउँ भन्ने अवस्थाका मान्छेहरूले उहाँहरूले चाहिँ मेरो दुःख देखेर चाहिँ ल दाजु म यति गर्छु सहयोग यति गरेँ भन्ने हिसाब भन्नुहुन्छ। उहाँलाई लिनलाई पनि मैले यस्तो मान्छे दुःखीले मान्छेलाई मात्रै दुःखको व्यवहार थाहा हुने रहेछ भन्ने कुरो सोच जान्छ। यसरी अब धनी मान्छेलाई यताउता र नेताहरूलाई त्योनिर अब केही राजनीतिमा त पुगेपछि सबै कुरो बिर्सिने रहेछन् जस्तो लाग्छ मलाई।
जस्तै अब हुन्छ नि हजुरलाई पीडामाथि पीडा त अब छँदैछ, भोग्नु जे भोग्नु त्यही गर्ने कुरा आयो, अब दुःखमा परि नै हालियो। जस्तै अब खानेकुरा, नुहाइदिएका कुरा, आफ्नो दैनिक जीवनयापन गर्ने कुरा, छोराछोरीका समस्याका कुरा कसरी एउटा दिमागले अगाडि बढाउँदै हुनुहुन्छ, कसले सहयोग गर्दै हुनुहुन्छ, के के सोच्दै हुनुहुन्छ त्यो हजुरले?
अब मैले सोचेको चाहिँ केही अब त्यस्तो मेरो ठुला आकाङ्क्षा केही पनि छैन। अब राज्य सरकारले मेरो जीवन यस्तो भयो त्यही विद्युतले नै गर्दा त मेरो परिवारलाई चाहिँ एउटा सानो रोजगारी चाहिँ ल त्यो गर्न सकिदिएको भएदेखि मलाई अति खुसी हुने थिएँ श्रीमतीको लागि।
श्रीमतीको लागि?
अब मेरो त हात छैन, म त के गर्न सक्थेँ र। अनि त्यसपछि हजुरको अब मेरो छोराछोरी दुईवटा छन्, तिनीहरूलाई अब पढन पाठनहरू गर्न सकेदेखि म चाहिँ त्यतिमै म खुसी हुन्थेँ।
हजुर।
अब मेरो जीवन त यस्तो भइहाल्यो हजुरको। अब जसरी जस्तो दिए पनि अर्को मेरो अगाडि जस्तो दिए खाना दिए पनि नमिठो हुँदैन हजुरको, मिठै भएर खान्छु म हजुरको।
हजुर।
त्यस्तो छ अहिले। त्यति चाहिँ सरकारले गरिदिएको खण्डमा त्यो अरू आवश्यकता पूर्त नगर्न नसके त्यति गर्दै चाहिँ म ठुलो सरकारले गर्यो भन्ने हिसाबले आभारी हुने थिएँ।
दैनिक जीवन अगाडि बढाउनलाई अब महिनाभरि आम्दानीको एउटा स्रोतको लागि श्रीमतीले मिहिनेत गर्नुहुन्छ, बरु त्यो भएदेखि हुन्थ्यो भन्ने हजुरको।
त्यो भन्नेमा चाहिँ हुन्थ्यो।
अब अहिले त एक वर्षै हुन लाग्यो तपाईँको होइन, अब तपाईँलाई सुनाएको छैन खर्चका कुरा, ऋणका कुरा, कति टेन्सन छैन, अब अर्को टेन्सन हुँदै जाँदाखेरि श्रीमतीहरूलाई, परिवारलाई त्यो कुरा त दर्जानकै छ डाक्टर साहब। यो कुरालाई कसरी अब भन्दा के भन्ने होइन?
होइन, यो त एकदम अहिले प्रश्न आयो नि त। अब यो अपाङ्गता सम्बन्धी भत्ताको कुरा एउटा आयो, यो भयो। त्यसपछि उहाँको मलाई अरू अब किनभने यो विद्युतको चाहिँ जुन खुला तारको कारणले भएको भन्ने कुरा नि प्रष्टै देखियो।
हजुर।
अहिले यहाँ एउटा कुखुरो मऱ्यो भने क्षतिपूर्ति नदिकन गाडी अगाडि जान पाउँदैन नि, गाडी चल्न पाउँछ त।
हो हो
कुकुर माऱ्यो भनेदेखि डबल टेबल यो कुखुराले अन्डा दिन्थ्यो, चल्ला दिन्थ्यो, उसको नाति हुन्थ्यो, पनाति हुन्थ्यो भनेर मान्छेलाई धम्क्याउँछन् बाटामा।
पाउँदैन। हो।
एउटा मान्छेको यस्तो हुँदाखेरि किन विद्युत विभाग कुनै विपन्न त होइन। अब अहिलेको एमडीसँग त मेरो चिनजान छैन। अब म कुलमानलाई नै यो कुरा एकचोटि उठाइदिन्छु। कुलमान अलिकति मनकारी पनि हुन्, भाइकोमा कुनै न कुनै सहयोग आयो, यो कुरा निश्चित भए हुन्छ। किनभने म यो कुलमानलाई यो मैले आजसम्म कुलमानसँग कुरा नै गरेको छैन, व्यक्तिगत केही भनेको पनि छैन।
हजुर।
अस्ति हाम्रो शिवले त्यहाँ राखेको कार्यक्रममा डाक्टर साहब मलाई एकचोटि भेट्ने मन छ पनि भन्थे। ल भाइ तिमीले मलाई भेट्नु पर्दैन, यो एउटालाई हेरिदियो भनिदिनु पर्ने भयो मैले, एउटा यो भयो। उसले क्षतिपूर्ति दिनु पऱ्यो नि त, त्यो अनिवार्य दिनु पऱ्यो नि त, किन फेरि ठुलो कुरा पनि होइन नि त।
हो होइन।
राज्यले दिए पनि हुन्छ, विद्युत विभागले दिए पनि हुन्छ, ठुल्ठुला मान्छेहरूले दिए पनि हुन्छ। एउटा यो एउटा कुरा आज हामी सोसियल मिडियामा लैजाउँ। दोस्रो कुरा, भाइले चाहिँ मेरो श्रीमतीलाई रोजगारी भयो भने त्यो मलाई ठुलो उपकार हुन्थ्यो भन्ने कुरा गर्नुभएको छ। र यस्तो चलन छ। म भर्खरै दिल्ली युनिभर्सिटीमा गएको वर्ष गेस्ट हाउसमै बसेर आएको, त्यहाँ एकजना भाइले मलाई खाना भनेर बोलाए। यसरी सोसियल मिडियाबाट धेरैले मलाई चिन्ने हुनाले बोलाए, म गएँ। गएपछि उनले के भन्थे भने मेरो बुवा चाहिँ दिल्ली युनिभर्सिटीमा गार्ड हुनुहुन्थ्यो, अनि उहाँले मलाई चाहिँ उहाँ बित्नुभयो, उहाँ बितेपछि मेरो बुवाको ठाउँमा दिल्ली युनिभर्सिटीले मलाई चाहिँ लेखापाल बनायो।
हजुर।
आफ्नै क्वार्टरमा लैजानुभयो उहाँले। क्वार्टर छ, 3 कोठा भएको क्वार्टर छ, लेखापालको जागिर छ। म स्कुलको टिचर थिएँ गुल्मीमा, त्यसपछि म चाहिँ भैरवमा बसाइ सरेँ। यो मलाई बुवाको विरासत प्राप्त भएको हुनाले मलाई चाहिँ म चाहिँ यहाँ आएँ भन्नुभयो उहाँले। अहिलेको कुरा पृथ्वीनारायण शाहको सेनामा त मरवट भन्ने सिस्टम नै थियो। सेनानी चाहिँ दिवंगत भएको खण्डमा उसको ठाउँमा छोरो अनिवार्य त आधुनिक राज्यमा पनि देखियो, नेपालीहरूले पनि विदेशमा यो सुविधा पाए। अब यस्तो बेलामा उहाँ रोजगार व्यक्ति नभए निजी तर्फबाट जीवन जीविकोपार्जनमा लागेको हुँदाहुँदै पनि विद्युत विभागको कारणबाट, विद्युतीय तारको कारणले यो भएबाट परोक्ष रूपमा उसको जिम्मेवारी यहाँ आइपुग्यो। त्यस्तो बेलामा आफ्नो श्रीमतीलाई सानो एउटा जब भन्नुभएको छ, त्यो पनि असम्भव कुरा छैन। म धनगढीका साथीहरूलाई पनि भन्छु, अधिकांश त्यहाँका साथीहरूलाई पनि म चिन्छु, जनप्रतिनिधिहरू पनि मैले नचिने उहाँहरूले मलाई चिन्नुहोला।
छैन।
म यहीँबाट आह्वान गर्छु, तुरुन्तै तपाईँहरूले यो प्रसारण भएको 24 घन्टामै तपाईँहरूले खोजेर उहाँको परिवारलाई के उपयुक्त हुन्छ तपाईँहरू त्यो गरिदिनु होला। म यहीँबाट आह्वान गर्न चाहन्छु।
त्यहाँ त यस्तो नि हुन्छ, गाउँमा त केटाकेटीको बच्चालाई पढ्ने वातावरण पनि अब यस्तोको छोराछोरी भन्ने विभिन्न समाजमा त जिस्क्याउने अथवा पढ्नै जानलाई गाह्रो हुने अथवा पढ्नु नै अब आर्थिक अवस्थाले गाह्रो हुने झन् समस्या होला डाक्टर साहब, ती कुरालाई पनि अलिकति उजागर गरिदिनु।
होइन, त्यो त हिजो थियो। अपाङ्गता भन्ने बित्तिकै हेप्ने, मानसिक सन्तुलन नभएको भन्ने बित्तिकै तपाईँले भने जस्तो तरिकाले हाम्रो आँखा अगाडि चाहिँ झमकुमारीले के के कुरा लेखेको छ त आत्मवृत्तान्तमा।
हो त।
मलाई त कोट्याउने, ढुङ्गाले हान्ने, थुक्ने सारा गर्थे भनेर त लेखिरहेछ त। तर तिनै झमकुमारीले मदन पुरस्कार पाएपछि उनको जीवन पद्धति बदल्यो।
हो।
आज यहाँबाट चाहिँ झमकुमारीलाई भेट्न मान्छे धनकुटा जान्छन्। यो हिजोको कुरा हो। अपाङ्गताको पनि म यस्तै यो भाइको भन्दा पनि अप्ठ्यारो ढाड नचल्ने एकजना अपाङ्गताका अध्यक्ष जस्तो लाग्छ मलाई। एकचोटि अनाम नगरमा डाक्टर साहब, डाक्टर साहब भन्न थाले, कि फर्केर हेर्दाखेरि मेरो एउटा कुरा छ भने, यसरी नै दबेर लत्रेर होइन, मेरो एउटा कुरा छ भने, नमस्ते के छ कुरा भन्ने, म गएँ त्यहाँ। किन त्यति संवेदना त अब हामीमा पनि आइसक्यो नि। अब त त्यो डाक्टर सुन्दरमणिलाई एउटा कुरा तपाईँले सम्झाइदिनु पर्यो भने, के सम्झाइदिनु पर्यो भने मैले, अनि उहाँले चाहिँ हामीलाई लुला लङ्गडा भन्नुभयो। के हिसाबले लुला लङ्गडा भन्नुभएको? हामीलाई के भन्नुपर्ने थियो त तपाईँहरूलाई भन्यो भने, हामीलाई अपाङ्गता भएका व्यक्तिहरू यो भन्नुपर्छ, लुला लङ्गडा होइन। उहाँहरू नै जागरण आइसकेको छ, चेतना आइसकेको छ।
आयो।
मैले अब के रहेछ यो मनमा रहिरह्यो होइन। अब डाक्टर साहबलाई त म यो कुरा भन्न सक्दिनँ थिएँ, भन्ने कुरा पनि थिएन। आजै त्यो कुरा मैले भनिरहेको छु, अरूलाई एजुकेटिभ होस् भन्ने हिसाबले। युरोप अमेरिकातिर मैले घुम्दाखेरि के देखेँ भनेदेखि सिटमा चाहिँ मेट्रोको सिटमा के लेखेको हुँदो रहेछ भित्तामा भनेदेखि seat reserve for differently able person भनेर लेखिएको हुँदो रहेछ। यस्तो व्यक्तिलाई, अब यो त उहाँको कार्यकारणले भयो, जन्मजात पनि यस्ता अवस्थाहरू हुन्छन् नि त, यस्तालाई चाहिँ पृथक क्षमता भएका व्यक्ति भनिन्छ आजभोलि। यस्तो लुता लङ्गडा के के भन्छन् नि यहाँ, के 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 भन्छन् त यहाँ।
अझ एक्स्ट्रा छ त।
जस्तो तेस्रो थर्ड सेक्सको जुन कुरा छ नि, थर्ड सेक्सको लागि कसरी प्रताडित गर्छन् त, अब दलितलाई नै कसरी प्रताडित गर्छन् त।
हो।
तर बिस्तारै समय बदलिँदै आइराखेको छ। हामीले यो अमानवीय सोच, हामीमा रहेको यो पछौटेपन, उहाँहरूको अवस्था पछौटे होइन, हामी पछौटे हो नि। उहाँलाई म हेर्न सक्दिनँ, उहाँको के त्रुटि, काम गर्दा यो अवस्था भयो, यो अवस्था गरौँ भनेर भएको त होइन।
अनएक्सपेक्टेड घटना हो यो,
अब यो त यसमा त उहाँको त अब यो त उहाँको भयो, काम गर्दा भएको। कोही कोही जन्मजात शारीरिक रूपमा चाहिँ अपाङ्गता भएका हुन्छन्, कोही चाहिँ समलिङ्गी भएर आएका हुन्छन्, कोही तेस्रो लिङ्गी भएर आएका हुन्छन्।
जन्मजातै हुन्छ।
त्यो उनीहरूको रहर होइन नि त, त्यो त नेचरले उनीहरूलाई त्यस रूपमा पठाइदियो। दोष छ भने त प्रकृतिको छ दोष, समाजले त्यसलाई देख्न सक्नु पर्यो, हेर्न सक्नु पर्यो। यसलाई चाहिँ उपहासको विषय बनाउने होइन। त्यसकारण उहाँको अन्तिम कुरा थियो छोराछोरीको। अब विश्वभरिबाट पनि यो खालको अवस्थाका सदस्यहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गर्ने, जस्तो तपाईँले अस्ति थाहा पाउनुभयो अमेरिकामा एकजना नेपाली चालकलाई ट्याक्सीमा दुई तिनजना महिलाहरूले दुर्व्यवहार गरे, 24 घन्टामा $70,000 सङ्कलन भयो फर नथिङ। यसलाई चाहिँ यिनीहरूले ह्यारेस गरे, त्यसले गर्दा उसलाई चाहिँ मेन्टल टर्चर भयो, अथवा केही सहानुभूति दिउँ भन्ने हिसाबले पटटटटट पैसा उठिहाल्यो। 24 घन्टामा $70,000 भनेपछि कति भयो त गोर्खा पैसा? त्यस कारणले अहिले मनकारी हातहरूले अलिकति मात्रै हात बढाइदिने हो भनेदेखि हामी उल्लेखनीय रूपमा चाहिँ योगदानी हुन सक्छौँ।
करिब
र यी तिनवटा कुरा मुख्य रूपमा नेपाल सरकारसँग सम्बन्धित छन्, स्थानीय सरकारसँग सम्बन्धित छन्।
वडा छ, स्थानीय छ,
तिनीहरूले चाहिँ उनीहरू किनभने नेपालको लागि, किनभने सानो तिनो भोज भतेर इत्यादिमै लाखौँ रुपियाँ त गइरहेको हुन्छ अहिले त। यो समस्या भनेको त जिनियन समस्या हो। त्यसो भएको हुनाले हामीले यसलाई एउटा उपहासको विषय बनाउने, हामीले यसलाई अपमानित तरिकाले बुझ्ने, चित्रण गर्ने, अपशब्द भन्ने भन्दा पनि सहानुभूति होइन, यो उहाँहरूको नैसर्गिक अधिकार हो। यो सहानुभूति भनेको त एउटा दया हो। दयाको पात्रको रूपमा त उहाँले पनि भन्नुभयो मलाई दयाको रूपमा केही पनि चाहिएको छैन, मेरो श्रीमतीलाई जागिर दियोस्, मेरो यो अवस्था विद्युत विभागको तारले गर्दा भयो भनेपछि मेरो चाहिँ क्षतिपूर्ति हेरिदियोस्, मलाई केही पनि चाहिँदैन, आकाङ्क्षै केही छैन भनेपछि त मलाई 5 तले घर बनाइदिए त भनेको छैन, मलाई कार दिए त भनेको छैन।
परिवार अगाडि राम्ररी चलोस्। जस्तै मानवजी, अब अहिले उहाँले धेरै कुरा प्रतिबद्धता पनि गराइदिनु भयो उहाँको प्रयासमा, अब धेरैले उहाँको कुरा मान्नुहुन्छ, हजुरले होइन राम्रै व्यक्ति प्राप्त गर्नुभएको छ यो अवस्थामा, जो कोहीले पनि पाउने सम्भावना पनि कमै छ। हजुरलाई कस्तो लाग्छ त डाक्टर साहबसँग भेटेर उहाँका कुरा सुन्दा, एक दुईवटा कुरा प्रतिबद्धताका कुरा पनि आए, अलिकति तपाईँको जीवनयापनलाई सजिलो पार्ने कुरामा मनैदेखि के लागेको छ डाक्टर साहबलाई भेट्दाखेरि चाहिँ?
मलाई एकदम आँखाबाट एकदम त्यो भित्रैबाट खुसी भएको छ। उहाँ डाक्टर साहबसँग भेट भइसकेपछि अब मेरो केही न केही उद्धार होला र मेरा दुःखका दिनहरू केही गयो होला भन्ने हिसाबले डाक्टर साहब मैले पहिलोचोटि भेट भयो र यति गरेका मलाई एकदमै अब अहिले चाहिँ अब मेरो केही उद्धार हुने रहेछ र मलाई कतैबाट केही सहयोग पाइने रहेछ भन्ने कुरो एकदम खुसी लागेको छ।
अब कुलमान घिसिङलाई पनि केही कुरा भन्ने उहाँले प्रतिबद्ध गर्नुभयो, अब सम्भव छ नि डाक्टर साहब?
होइन, म उहाँसँग कुरा गर्छु, केही न केही त पक्का भइहाल्छ, त्यो त कन्फर्मै छ। तर मलाई के चाहियो भने यो विद्युत विभागको, किनभने यो तारको जो समस्या, खुला तारको समस्या हो, यो आम समस्या हो, यो उहाँको मात्रै समस्या होइन, यो समस्या सर्वत्र छ र यसरी कैयौँ मान्छेहरू त्यसरी दिवंगत भए भन्ने कुराहरू हामीले बारम्बार सुनिराखेको हुन्छ। त्यस कारण यो त उसको जिम्मेवारी हो नि। एक अर्को के भने विद्युत विभाग अहिले कुलमानकै कारणले मुनाफामा पनि छ।
हो,
8-10 लाख भन्ने कुरा विद्युत विभागको लागि ठुलो कुरा होइन नि। जब भन्ने कुरा त बाबा गरेर चाहिँ पारिश्रमिक लिने कुरा हो, श्रम गरेको त्यो कुन ठुलो, त्यो पनि जे उहाँको ल्याकतले भ्याउँछ त्यो क्षेत्रमा गराइदिनको लागि त्यो कुनै आइतबार छैन नि त।
श्रम गरेको
उनीहरूलाई चाहियो भने मन्त्रालय फोड्छन्, उनीहरूलाई चाहियो भने विभाग बनाउँछन्, उनीहरूलाई चाहियो भनेदेखि सांसदै नभएको व्यक्तिलाई हर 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 मन्त्री बनाउँछन्।
हो हो।
अनि यस्तो चाहिँ केस महत्त्वको हुँदैन, यस्तो केसले चाहिँ हक पाउँदैन। त्यस कारणले यो कुनै त्यस्तो कुरा होइन जस्तो यहाँको समाजले बुझ्छ। यो खालको समस्याको एउटा नैसर्गिकता हो, अधिकार हो। नेताहरू भन्छन् विद्रोह गर्नु अधिकार हुन्छ भन्छन्, त्यसो भने अपाङ्गता भएका व्यक्तिले शिक्षा स्वास्थ्यको कुरा गरे भने त्यो चाहिँ अधिकार होइन, विद्रोह गर्नु मात्रै अधिकार हो, फ्लोर क्रस गर्नु मात्रै अधिकार हो।
उहाँका आँसुले केही नपाउने त भन्ने कुरा।
त्यस कारणले यो बुझाइ गलत छ हाम्रो राजनीतिको। अरूको त एउटा सहानुभूति मात्रै हो, बुझाइका सीमाहरू पनि हुन्छन्, आफ्नो जोड कोण सोच पनि हुन्छ मान्छेको, मान्छे हो नि, आफ्ना हुन्छन्। त्यही चिजलाई एले एक प्रकारले बुझ्छ, बीले अर्को प्रकारले बुझ्छ, यो मानवीयता हो। तर जवाबदेहीमा बसेको मान्छेले मनपर्दी बुझ्न पाइँदैन। यो समस्या हो, यसलाई मैले सम्बोधन गर्नुभयो, उसको दायित्व हो नि, ऊ आफै यस्तैबाट आएको करबाट पालिएको व्यक्ति हो, यस्ताको सेवा गर्नको लागि त हो नि, आफूलाई मालामाल हुनको लागि होइन नि। तर यहाँका मान्छे त्यसरी बुझेका छन्, म मन्त्री भएँ अब म भएँ भन्ने बुझेको छ। यो चाहिँ हिन्दी सिनेमाको डनलाई धम्काउने कुरा होइन नि मन्त्री हुने भनेको त। म अब एउटा जिम्मेवारीमा पुगेँ, जनताले मलाई यहाँ पुर्याइदिए, उनीहरूको करबाट म पालित छु, अब म पनि सकेको जनतालाई गर्छु, यो हो नि त राजनीति भने त। तर राजनीतिलाई यसरी बुझिएन यहाँ, पुरै स्थायी कर्मचारीको जस्तो म छु, जीवनभरि म यहाँ हुन्छु, त्यसपछि मेरो छोरो हुन्छ, यसरी बुझियो। यो त राजनीति नै होइन, त्यसमा पनि लोकतन्त्र त हुँदै होइन। त यो हिसाबले यस्ता समस्याहरूलाई हेरिनुपर्छ। लोक कल्याणकारी राज्यको अवधारणै छ अहिले त। फेरि हाम्रो त फेरि लोक कल्याणकारी राज्य नै हो संविधान त। शिक्षाको स्वास्थ्यको त ग्यारेन्टी छ भने अपाङ्गताको त झन् ग्यारेन्टी छ। आफू तर्फबाट भएको क्षतिको पूर्ति त गर्नै पर्यो, यो त नैसर्गिक अधिकार हो नि। काहीँ पनि मैले चाहिँ ब्रिटिस गोर्खाहरूको लागि अभियानमा संलग्नता गराएँ आफूलाई। 1945मा सेकेन्ड वर्ल्ड वारमा चाहिँ जापानमा भएको युद्धको क्षतिपूर्ति हामीले 50 वर्षपछि जनै 13 लाख ब्रिटिस गभर्मेन्टबाट, ब्रिटिस कोर्टबाट हासिल गरायौँ। आज हामी हाम्रो अधिकारको लागि लन्डनमा गएर लड्न सक्छौँ। जिनेभामा त मै 3 चोटि गएँ यो विषयलाई लिएर।
अनि आफ्नै आँगनमा यो भनेको के हो? त्यसकारण विद्युत विभाग अगाडि आउनुपर्छ, यस्ता केसहरूलाई उसले तुरुन्त ध्यान दिनुपर्छ, तुरुन्तै सल्टाउनुपर्छ। र किनभने ठुलो कुरा भए हामी यो भन्ने थिएनौँ, यो त कुनै कुरा छैन, त्यो सामान्य व्यक्तिले गरिरहेको हुन्छ।
सामान्य कुरा हो।
व्यक्तिले नै कति यहाँ कति मान्छेले कतिलाई कसलाई के दिइरहेको हुन्छ, कसैलाई के, त यस कारणले यो कुनै ठुलो विषय छैन। उहाँका लागि चाहिँ यो ठुलो छ, किनभने हात नै गरी खाने आधार हो। त्यो नभएपछि अब हातमुखै बन्द भइहाल्यो। उहाँ त खाना पनि अर्काले खुवाइदिनु पर्यो, कमाउने कुरा त ऊ पर रह्यो नि, अब मुखमा पनि अर्काले नहालिदिई।
त्यही त, विविध कुरा अर्काले गर्नु।
त्यसकारण यो उपकरण मलाई लाग्छ दिशा पिसासँग सम्बन्धित छ। उहाँको यो अवस्थालाई बुझेर नै, किनभने सबैभन्दा साह्रो समस्या त त्यो हुन्छ नि।
त्यो अत्यधिक अप्ठ्यारो कुरा हो फेरि।
मैले देखेको छु, एकचोटि म यो यलमाया केन्द्रमा एउटा गोष्ठीमा गएको थिएँ, घिसेर हिँड्नुपर्ने अपाङ्गता भएका एकजना व्यक्ति आए बाथरुमको लागि। ओहो, कस्तो पीडा भयो भने, अनि उनी मुस्किलले त्यहाँ गए। अब पछि मैले के बुझ्दै गएँ भनेदेखि टोयलेटहरू पनि अपाङ्गता मैत्री हुनुपर्ने रहेछ, गाडी पनि अपाङ्गता, अहिले अपाङ्गता भएका व्यक्ति गाडी चल्न सक्दैन, बस चल्न सक्दैन नि नेपालमा। त्यसकारण हरेक ठाउँमा त्यो हाम्रो रोड क्रस गर्दाखेरिको जुन अरूले लाइट र त्यहाँ एउटा सानो आवाज आउँछ नि, त्यो अपाङ्गताहरूको लागि हो। त्यो मैत्री हुनैपर्छ, अहिले गाडीमा पनि हुनैपर्छ, टोयलेटमा पनि हुनैपर्छ भनेदेखि अनि यो अवस्थालाई हेर्ने नीति सरकारसँग हुनुपर्छ भन्ने कुरा त न्यूनतम हो र हुनैपर्छ, मैले बुझेको हो।
हुनै पर्ने कुरा हो। माधवजी, अब नेपालले पनि सामाजिक सञ्जालको मार्फत र उहाँ झन् उहाँको कुराले पनि करिब करिब धेरै पर्सेन्ट तपाईँले केही पाउने कुरा आशा जाग्ने क्रममा दर्शकहरूलाई अन्त्यमा भनिदिनु नि त, देश विदेश बस्ने नेपालमा यस्तो भएको व्यक्तिहरूलाई कसैको हातखुट्टा लगाइएका पनि छन्, निकै राम्रो फन्ड उठेर पनि सहयोग गरेर पनि घटना त्यस्ता पनि छन् र साथै तपाईँको पनि लक लाग्ने सम्भावना पनि हुन्छ। दर्शकलाई केही भन्नुहुन्छ सहयोगको लागि अथवा चाहिँ डाक्टर साहबको सहायता मार्फत अझै पनि अभियान चल्न सक्छ? अब हजुरका पीडा बुझेर हामी पनि त्यसको लागि सहयोगको लागि अगाडि बढ्छौँ मिडिया मार्फत। हजुर के छ भन्नुपर्ने अब दर्शकहरूलाई?
हजुर सम्पूर्णलाई म फेरि पनि नमस्कार गर्छु। देश विदेशमा जति पनि रहनुभएको छ शुभचिन्तक दाजुभाइ दिदीबहिनीहरू सबैले, अब मेरो यो अवस्था छ हजुरको, सरकारले केही पनि गरेन हजुरलाई। मलाई अब के छ भने सरकारले केही गरेन र मैले खानै पाइनँ भने एउटा सल्फास लिएर मन्त्रीका अगाडि त्यहीँनिर खाएर र पानी खाएर म मर्नुभन्दा उपाय केही पनि छैन र त्यस्तो भइसकेको छ। र अब त्यसरी गर्दा हजुरहरूले अब मलाई अब मनकारी दाजुभाइहरूले सबैले अब गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ। हेर्नुहोस् तपाईँहरूसँग पनि कस्तो समस्या छ हजुरको, अब आफ्नो नै खाजा छोडेर भए पनि यसरी सहयोग गरिदिनु भएको छ र म बाँचिरहेको छु अहिले। अब कतिसम्म तपाईँहरू सहयोग गरिदिनुहुन्छ यसरी गरेर? अब जति पनि भिडियो हेर्नुभएको छ हजुरले, दर्शकहरूले, अब जो जहाँबाट हुनुहुन्छ, अब जति अब सक्नुहुन्छ हजुरले, अब यसरी गर्दाखेरि एउटा पनि मेरो बायोमेट्रिक हात चाहिँ अब हालिदिन सकेको खण्डमा अब म चाहिँ अब साह्रै अब राम्रो अलिकति अब म त्यो बायोमेट्रिकले मोबाइल निकाल्ने र फोन गर्न सक्ने र कन्याउन सक्ने चाहिँ हुने रहेछ हजुरको।
धेरै सजिलो हुन्थ्यो।
अब त्यतिसम्म हजुरले गरिदिन सक्नु भने म सबैलाई अब यहाँ नेपालमा त यहाँ सरकारै रहेन रहेछ हजुरको, कसैले केही नेरी मान्छे जनता मऱ्यो भने कुकुर मराइ नै हुने रहेछ हजुरको। अब त्यसरी हजुरहरूकैबाट हातबाट त्यसरी भयो भने म धेरै आभारी खुसी हुन्थेँ भन्ने यसरी भन्छु। र सम्पूर्णलाई सबैलाई देश विदेशमा जहाँबाट हुनुहुन्छ हजुरलाई एकदम राम्रो हेरेर बस्नु, खुसी रहनुहोस्। हेर्नुहोस् आफ्नो देशमा काम गर्दाखेरि अब यस्तो भयो मेरो हातले सरकारले यस्तो गर्यो भनेपछि अब हजुरहरूलाई राम्रो होस्। अब मनकारी हातहरू
हजुरले सरकारलाई चाहिँ भन्नुपर्ने के छ यो अवस्थामा, केही छ भन्नुपर्ने?
सरकारीलाई भन्नु त हजुरको यहाँ त कति छ कति छ हजुरको म भन्नै सक्दिनँ कि जो कि मेरो प्राण पनि जान्छ सरकारको अगाडि भनेपछि जाओस् भन्ने छ, म फ्याल्दिन तयार छु भने हजुरको। मलाई यति दुःख छ कि सरकारले दुःख नगरेको, यदि मलाई कसैले गोली हान्छ भने पनि मलाई त्यसरी दुःख छैन भने हजुरको। तर सरकारले चाहिँ मलाई केही कहीँबाट केही सहयोग नगरेको खण्डमा गर्दाखेरि सरकारले त कहीँ हजुरको केही एउटा काँडो कहीँनिर पनि मलाई सहयोग गरेको छैन र सरकार भएको जस्तो मलाई अनुभव पनि छैन। अब डाक्टर साहबले यहाँ अहिले भर्खर भनिदिनु भयो त्यस्तो यस्तो हुने रहेछ भनेर, विदेशतिर त हुने रहेछ, मलाई बल्ल थाहा भयो हजुरको। यहाँनिर अब सामान्य कुरो रहेछ नि हजुरको, यहाँनिर अब त्यति गरिदिन पाएदेखि मलाई सन्तुष्ट हुन्छ। मैले धेरै कुरो पनि मागेको छैन हजुरको। मैले एउटा सानो रोजगारी छ जसलाई दिएपछि मेरो बालबच्चा छन्, दुईवटा छन्, तिनीहरूलाई चाहिँ अब शिक्षा दीक्षा र मलाई खाना पुग्यो भने भइगयो हजुरको। त्यति मलाई ठुलो मल र ठुलो ऐसाराम चाहिन्छ भन्ने पनि छैन। अब त्यसरी अब सरकारले गरिदिएको खण्डमा मलाई त धेरै खुसी हुन्थ्यो। अब डाक्टर साहबको पहलमा यसरी यस्तो सरसँग अब मैले अब सरले भन्नुभयो चाहिँ सहानुभूति दिनुभयो, मलाई धेरै खुसी लाग्यो। अब यसरी
जस्तो देश विदेशबाट तपाईँलाई सहयोग गर्न चाहने महानुभावहरूले कसैले चाहनुभयो भने कसरी तपाईँलाई सहयोग गर्न सक्नुहुन्छ? त्यो माध्यम के छ बताइदिनु न, तपाईँको ब्याङ्क एकाउन्ट, फोन नम्बर,
मेरो हजुर एनआइसी एसिया धनगढी शाखा अनि मानबहादुर बस्नेत अनि खाता 388785 0085 5240 01 खाता नम्बर हो हजुरको।
अथवा सम्पर्क।
अब 388785 0085 5240 01 मानबहादुर बस्नेत हो, धनगढी शाखा, एनआइसी एसिया बैंक। अब एसिया खातामा हजुरले पठाइदिए पनि हुन्छ, नभए आइएमई गरिदिए पनि हुन्छ हजुरले त्यसरी। अब जता 98 48 65 81 20, 98 48 65 81 20।
तपाईँको फोन नम्बर पनि भनिदिनु।
ठिक छ डाक्टर साहब, अन्तिममा अब उहाँको लागि सहयोगको लागि नै आजको कार्यक्रम विशेष हुनसक्छ र उहाँको जीवन पनि चेन्ज हुन सक्ने सम्भावना यही कुराले हुनसक्छ। केही छ उहाँको लागि सहयोग तपाईँलाई मन पराउने लाखौँ करोडौँ दर्शकहरूको लागि केही भनिदिनुहोस्।
मलाई त यो कार्यक्रम यसरी हुन्छ भन्ने कल्पना पनि थिएन। अब आफूसँग काम गरिरहेका सहकर्मी साथीहरू भएको हुनाले यस्तो छ है भेट्नु भन्ने मात्रै मैले हिसाब गरेको थिएँ। अब गर्दै लाँदाखेरि यस्तो भव्य खालको कार्यक्रम नै भयो। अब उहाँ कालिदास दाईले पनि के सोच्नु भएको थियो, यस्तो त उहाँले सोचे जस्तो पनि लाग्दैन मलाई, हिजो पनि कुरा भएको थियो। अब गर्दा गर्दै प्रचण्ड कमरेडले भने जस्तो जनयुद्ध भयो भने जस्तो गर्दा गर्दै यस्तो भयो। भएको हुनाले म विश्वभरिका दाजुभाइ दिदीबहिनीहरूलाई यही आह्वान गर्दछु कि उहाँको समस्यालाई थोरै ध्यान दिउँ। ठुलो कुरा हुँदैन, किनभने विदेशमा $5 भने पनि 5 पाउन्ड भने पनि यहाँ आइपुग्दा त्यो ठुलो हुन्छ। र नेपालभित्र पनि अहिले मध्यमवर्गको उदय भइसकेको छ। 4000 5000 भन्ने कुरा त्यत्रो ठुलो हुँदैन। हामी जम्मैले सानोतिनो भए पनि उहाँलाई जोडजाम गरिदिन सकेको खण्डमा उहाँका जे न्यूनतम कुराहरू छन् त्यसलाई सहजता हुन्छ। र म आफ्नो तर्फबाट कुलमानजीसँग यसलाई दरिलो गरी राख्ने र जो शाक्य हितमान शाक्य हो के अरे अहिलेको एमडी, उहाँकै सेकेन्ड म्यान हो, यो एउटा हेरिदेऊ भन्न सक्ने अवस्था बन्ला भन्ने मलाई आशा छ। यो आशा लिएर तपाईँ जानुहोस्, अरू विश्वभरिका दाजुभाइले यो हेर्नेछन् र तपाईँलाई सहानुभूति दिनेछन् भन्ने विश्वास म आफू लिन चाहन्छु। अहिलेलाई भन्नुपर्ने कुरा यो मात्रै हो।
हस्, हजुरको अब सम्पूर्ण समस्या समाधान हुँदै जाओस्, शुभकामना हामी तर्फबाट पनि है त।
नमस्कार, सलाम।
धन्यवाद।
ल नमस्ते।